नमस्कार, यो खबरभित्रको खबर हो, म सुमन ढुङ्गाना। दर्शकवृन्द, भ्रष्टाचार, अनियमितता र जालसाजी विरुद्धका खबर हाम्रा लागि सधैँ विशेष खबर बन्ने गर्छन् र यस्ता खबर यहाँहरूमा प्रस्तुत गरेर हामी सधैँ खबरदारी गरिरहेका हुन्छौँ अनि औँला उठाइरहेका हुन्छौँ यस्ता करतुत गर्नेहरूमाथि। हाम्रो निरन्तर फलोअप र अनुसन्धानात्मक खबर लिएर उपस्थित भएका छौँ यो श्रृङ्खलामा पनि। प्रसङ्ग हो होटल जिल्ला अन्नपूर्णमा राणा समूहको जालसाजी प्रकरण र उनीहरूको दादागिरी। एउटा समूहको यति विघ्न वितण्डाप्रति निकम्मा देखिएका छन् नियामक निकायहरू। दर्शकवृन्द, जालसाजी गरेर करिब शून्यबाट बहुमत सेयर हत्याएर होटल जिल्ला अन्नपूर्णमा आफ्नो कालो धन्दालाई निरन्तरता दिने प्रपञ्च स्वरूप राणा समूहले अघि सारेको विधान संशोधनको प्रस्ताव अस्वीकृत गर्दै थप छानबिन गर्ने चेतावनी बाहेक कम्पनी रजिस्ट्रारको कार्यालयले सिन्को भाँचेको छैन। पाँचतारे होटलमा सम्पत्ति शुद्धिकरणदेखि राजस्व छली र सरकारी स्वामित्व समेत हडप्ने हेतुले गरिएका धन्दाको एकाएक पर्दाफास भएपछि नेपाल ट्रस्ट स्वामित्व फर्काउने लडाईँमा छ। अन्नपूर्णको सेयर स्वामित्व करिब शून्यबाट बहुमत बनाउन राणा समूहले गरेको प्रपञ्च र यसलाई साथ दिन कन्सल्टेन्ट सुजीव शाक्यको जालसाजी मास्टर प्लान कस्तो थियो, सुरुमा यो हेरौँ। देशको राजधानी काठमाडौँको मुटु दरबार मार्ग र यही दरबार मार्गमा छ 4 दशकभन्दा लामो यात्रा पार गरिसकेको पाँच तारे होटल, होटल डेला अन्नपूर्ण। यही दरबार मार्गमै होटलबाट 100 मिटरको दूरीमा रहेको छ नेपाल ट्रस्टको कार्यालय। पूर्व राज परिवारको सम्पत्ति सिधै ट्रस्टको स्वामित्वमा जानुपर्नेमा होटल व्यवस्थापनको जालसाजीले अहिले 100 मिटरको दूरीमा रहेको नेपाल ट्रस्टसम्म पुग्न सकेको छैन होटलको स्वामित्व। सरकारको सम्पत्ति आफ्नो नाममा पार्ने जालसाजी गरेका छन् अन्नपूर्णका अध्यक्ष कपिल राणा र कार्यकारी निर्देशक श्रीमती सृजना राणाले। होटल डेला अन्नपूर्णभित्रको वर्षौंदेखिको कालो धन्दा 2071 साल पौष 28 गते भएको 42औं साधारण सभामा पुग्दा छताछुल्ल भयो। विधानै संशोधन गर्ने प्रस्ताव ल्याएर होटलको पुरै सम्पत्ति हडप्ने दाउमा रहेका राणा दम्पतिको जालसाजीको सेयर धनीले विरोध मात्र गरेनन्, नोट अफ डिसेन्ट नै लेखे। त्यही साँझ राजस्व अनुसन्धान विभागले फर्जी डकुमेन्ट बनाएर कर छली, सम्पत्ति शुद्धिकरण, बैंक ऋण दुरुपयोग, विदेशी मुद्रा अपचलन गरेको भन्दै होटलमा छापा मारेर महत्त्वपूर्ण कागजातहरू नियन्त्रणमा लिएको थियो। यति ठूलो हरकत गर्ने हैसियतमा कसरी पुगे राणा दम्पति र उनीहरूको सारथी को हो, सबैको चासोको विषय हुन सक्छ। होटल अन्नपूर्णमा पूर्व राज परिवारको प्रमुख लगानी रहेको थियो। 2027 साल फागुन 28 गते होटल डेला अन्नपूर्ण प्राली दर्ता हुँदा हेलेन शाहको नाममा 5000 थान सेयर कायम गरिएको थियो। त्यस्तै हेलेन, ईश्वरी र कान्तिको संयुक्त नाममा 2500 थान र कान्तिको छुट्टै 7500 थान सेयर थियो। संस्थापक हेलेन शाहको माइली छोरी केतकीको पहिलो श्रीमान कुमुद शमशेर राणाका छोरा हुन् कपिल राणा। राज दरबारमै हुर्किएका राणा अन्तत नेपाल सरकारको नाममा जानुपर्ने पूर्व राज परिवारको सम्पत्ति जालसाजी गरेर आफ्नो बनाउने धन्दामा पुगे। जेठ 19 गतेको कालो रात एवं दरबार हत्याकाण्ड र त्यस पछाडि लुकेको छ अन्नपूर्ण होटलको सेयर विवाद काण्ड। यति ठूलो जालसाजीको टुनामुना बनाउने मुख्य मतियार र राणा दम्पतिका सारथी हुन् सुजीव शाक्य। विवादास्पद छवि बनाएका शाक्य, जसको नागरिकता नै नक्कली रहेको आरोप छ। आफूलाई कन्सल्टेन्ट बताउने शाक्य नेपाल इकोनोमिक फोरममा आबद्ध छन् भने आफूलाई अर्थविद भन्न रुचाउँछन्।
बिड कन्सल्टेन्ट कम्पनीका सञ्चालक उनी यस्तै ठूला धन्दामा सक्रिय हुने गरेका छन्। बोस्टन युनिभर्सिटीबाट इन्टरनेसनल मार्केटिङमा स्नातक सुजीव होटल डेला अन्नपूर्णको कालो धन्दाका मुख्य मतियार हुन्। उनैको सल्लाह, सुझाव र इसारामा कपिल र सृजनाले होटल नै हडप्ने हरकत गरेका हुन्। सबै पक्ष र शक्ति केन्द्रसँग आफ्नो मजबुत सम्बन्ध रहेको र जहाँबाट जे काम पनि गराउन सक्ने भन्दै राणा दम्पतिलाई विश्वासमा पारेका उनै सुजीव शाक्यसँगको मिलेमतोमा राणा दम्पतिले होटललाई विदेशी मुद्राको अवैध कारोबार तथा अपचलन, बैंक ऋण दुरुपयोग, राजस्व छली, सम्पत्ति शुद्धिकरण लगायत कालो धन्दा गर्ने अखडा बनाएका छन्। यही कालो धन्दाको विरोध गर्नेहरूलाई अन्नपूर्ण व्यवस्थापनले धम्क्याउन थालेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले विधान संशोधनको प्रस्ताव अस्वीकार गरिदिएको छ भने थप छानबिन गरिने बताएको छ। तर उजुरी परेपछि छापा हानेको राजस्व अनुसन्धान विभाग अनुसन्धान भइरहेको मात्र भनिरहेको छ भने नियामक निकायहरू उजुरी पर्दा समेत यस सम्बन्धमा छानबिन तथा कारवाहीका लागि आलटाल गर्दै आएका छन्। दर्शकवृन्द, बैंक कर्जा दुरुपयोग, कर छली, सम्पत्ति शुद्धिकरण, विदेशी मुद्राको अवैध कारोबार तथा अपचलनदेखि लिएर प्रचलित ऐनकै बर्खिलाप मात्र होइन, सरकारी सम्पत्ति आफ्नो बनाउने हरकत राणा समूहले गरेको तथ्य अब कतै छिपेको छैन र यो छिप्दैन पनि कहिल्यै। विदेशी मुद्रा अपचलन राणा समूहमाथि लगाइएको आरोपमा मात्रै सीमित रहेन। अब देशका ठूला भनिएका र नाम चलेका वाणिज्य ब्याङ्कहरू यो धन्दामा माध्यम बनिएका छन्। कुमारी ब्याङ्क, हिमालयन ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा खोलिएका खाता मार्फत विदेशी मुद्रा अपचलन गरिएको छ अनि यो रकम कुनै विदेशी ब्याङ्कमा कालो धनका रूपमा जम्मा गर्ने भन्दा पनि विभिन्न मुलुकमा विभिन्न धन्दामा लगानी गरिएको छ। होटल अन्नपूर्ण व्यवस्थापनले वैदेशिक मुद्रा अपचलन गरेको सबुतसहित एभन्युज टेलिभिजनको खुलासा अबको यो प्रस्तुति। पाँच तारे होटल डेला अन्नपूर्णमा वर्षौंदेखि चल्दै आएको व्हाइट कलर करप्सनको पर्दाफाँसका क्रममा दिनानुदिन नयाँ तथ्य र कालो धन्दाका तौर तरिका सार्वजनिक भइरहेका छन्। अन्नपूर्ण होटलभित्र भएका दर्जनौं करतुतहरूमध्ये एक वैदेशिक मुद्रा अपचलन। कसरी गरियो त अन्नपूर्णमा वैदेशिक मुद्राको अपचलन? एभन्युज टेलिभिजनको निरन्तर फलोअप र उच्च स्रोतबाट पत्ता लागेको छ कि देशका ठूला भनिएका र नाम चलेका वाणिज्य ब्याङ्कहरू यो धन्दामा साक्षी किनारा बनेका छन्, माध्यम बनेका छन्। एभन्युज टेलिभिजनबाट खास खुलासा, यी हुन् अन्नपूर्णभित्रको वर्षौंदेखि चल्दै आएको वैदेशिक मुद्रा अपचलनको कालो धन्दाका साक्षी ब्याङ्क खाताहरू। नम्बर 1, कुमारी ब्याङ्क, खाता नम्बर 0101840019208019। नम्बर 2, हिमालयन ब्याङ्क, खाता नम्बर 00101182200203। नम्बर 3, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, खाता नम्बर 0010110100593322। र यी हुन् यी खाताबाट भएका काला कारोबारका सबुत प्रमाणहरू। पहिलो पटक एभन्युज टेलिभिजनबाट हाम्रो खास खुलासा। कुमारी, हिमालयन र इन्भेस्टमेन्ट तीनवटा ब्याङ्कमा खोलिएका यी तीनवटा ब्याङ्क खाता मार्फत वैदेशिक मुद्राको अवचलन वर्षौंदेखि गर्दै आएका छन् होटल अन्नपूर्णका कुलीन व्यवस्थापन राणा दम्पतिले। यो तथ्य अब पर्दाफाँसमा मात्र सीमित रहेन। यसको विषयमा लिखित रूपमै नेपाल राष्ट्र ब्याङ्कमा उजुरी परिसकेको छ। 2071 साल पौष 24 गते नेपाल राष्ट्र ब्याङ्कमा दर्ता नम्बर 45मा यो प्रकरणमा छानबिन तथा कारवाहीको माग गर्दै उजुरी परेको छ। तर अहिलेसम्म राष्ट्र ब्याङ्कले यस सम्बन्धमा गरिएको छानबिन, अनुसन्धान र कारवाहीका बारेमा औपचारिक रूपमा केही पनि बोलेको छैन। ससाना कारोबारीका लागि ब्याङ्किङ कानुनको दफा सुनाएर कारबाहीमा तान्ने राष्ट्र ब्याङ्कले 5 तारे होटल व्यवस्थापनले 3वटा वाणिज्य बैंक खाता मार्फत वैदेशिक मुद्रा अपचलन वर्षौंदेखि गरिरहँदा किन मौन छ? यो प्रश्न उठेको छ कि वित्तीय क्षेत्रको नियामक निकाय तथा वैदेशिक मुद्रा व्यवस्थापन समेत जिम्मेवारी लिएको केन्द्रीय बैंकको मौनता किन अनि कहिलेसम्म? आफ्नो कालो धन्दा र जालसाजी प्रकरणका तथ्य एकाएक सार्वजनिक हुन थालेपछि हाल होटल अन्नपूर्णका उच्च व्यवस्थापन देश बाहिर छन्। अध्यक्ष कपिल राणा लन्डनमा रहेका छन् भने उनकी श्रीमती कार्यकारी निर्देशक सृजना राणा दिल्लीतर्फ हानिएकी छन्। अहिले पनि कुमारी, हिमालयन र इन्भेस्टमेन्ट बैंकका उल्लेखित खाताहरूबाट वैदेशिक मुद्राको अपचलनको श्रृङ्खला कायम रहेको उच्च स्रोतले दावी गरेको छ। एभन्युज टेलिभिजनलाई प्राप्त तथ्य अनुसार यो धन्दा अहिले पनि कायम छ। यस्ता धन्दाका मतियार एवं मास्टरमाइन्ड हुन् होटल अन्नपूर्णका कन्सल्टेन्ट सुजीव शाक्य। उनले यसरी वैदेशिक मुद्रा अपचलनका लागि मात्र उपाय अवलम्बन गर्न सिकाएका छैनन्, देशबाट अपचलन गरिएका वैदेशिक मुद्रा विदेशमा लगानी गरेका छन्। होटल डेला अन्नपूर्णबाट 3वटा बैंक खाता मार्फत अपचलन गरिएका वैदेशिक मुद्रा सुजीवले विदेशको कुनै बैंकमा कालोधन जम्मा गरेका होइनन्। रुवान्डामा समेत ठूलो लगानी रहेको आरोप अन्नपूर्ण होटलका साना सेयर धनीहरूले लगाउँदै आएका छन्। एउटै विषयमा एकसाथ यति धेरै विवाद चुलिरहँदा समेत राज्यका जिम्मेवार निकायहरू केवल रमिते मात्र बनिरहेका छन्। यसले कतै कालो धन्दाका मतियारलाई नै बल पुर्याइरहेको त छैन? किन राज्यका सबै संयन्त्र निष्क्रिय प्राय देखिन्छन् र कर्मकाण्डी रूपमा अनुसन्धान भइरहेको औपचारिक बोली मात्र सार्वजनिक गर्दैछन्? कतै होटल अन्नपूर्ण व्यवस्थापनको शक्तिशाली आवरणले गणतान्त्रिक सरकारका संयन्त्रहरू नै फिक्का बनेका र प्रभावमा परेका त होइनन्? यो प्रश्न उठिरहेको छ अहिले। दर्शकवृन्द, पूर्व राज परिवारको नाममा रहेको सम्पत्ति स्वतः नेपाल ट्रस्टको स्वामित्वमा जानुपर्ने कानुनी र नीतिगत मान्यताको धज्जी उडाएर जालसाजीपूर्ण ढङ्गले निजी बनाउने तानाबाना बुने होटल डेला अन्नपूर्णका कथित बहुमत सेयरधनी राणा समूहले नेपाल ट्रस्ट स्वामित्वको लडाईँ लडिरहे पनि उसलाई होस्टेमा हैसे गर्नुपर्ने अरू सरकारी निकाय मौनता साधिरहेका छन्। देशको सम्पत्ति निजी बनाउने प्रपञ्च मात्र नभएर विदेशी मुद्राको अवैध कारोबार र अपचलन, करछली, बैंक कर्जा दुरुपयोग र सम्पत्ति शुद्धिकरण जस्ता कालो धन्दामा वर्षौंदेखि एउटा कथित कुलीन समूह सक्रिय रहँदा पनि मौनता साधिरहेका नियामक निकायहरू के भन्छन्, एकपटक सुनौ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै गर्दा तपाईँ हाम्रो खल्तीमा 100 अमेरिकी डलरको नोट भेटियो भने दर्शकवृन्द अनुमान गर्नुहोस् हामीलाई कस्तो किसिमको कारवाही हुन सक्छ, त्यो पनि तत्कालै। होटल अन्नपूर्ण दरबार मार्गमा छ, जहाँ चरम मात्रामा मनी लन्ड्रिङ, विदेशी मुद्राको अपचलन भइरहेको छ। यस विषयमा विभिन्न निकायहरूमा विगत 2 महिनादेखि अनुसन्धान र नियमनको लागि उजुरी परिसकेको छ, तर नियामक निकायहरूले त्यस किसिमको निवेदन उप अहिलेसम्म ठोस रूपमा कुनै पनि कारवाही गर्न सकेको अवस्था छैन। यसले ठुलालाई चैन सानालाई ऐन भन्ने भनाइलाई चरितार्थ गरिरहेको छ। नियामक निकायले तदरुकताका साथ आफ्नो काम गर्न नसकेका उदाहरण प्रशस्तै छन्। यी हुन् नियामक निकाय निकम्मा बनेका परिदृश्य। होटल अन्नपूर्णभित्र भइरहेको मनी लन्ड्रिङको चरम सीमामा पुग्दा समेत त्यसका सम्बन्धमा सरकारवाला निकायहरूले आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाउन नसकिरहेको अवस्था छ। यसका बीच होटलका व्यवस्थापकहरू यति बेला अर्बौं ल्याएर विदेशतर्फ फरार भइरहेको छ र अनुसन्धान प्रक्रिया सुस्त गतिमा अघि बढिरहेको छ।
हो, यही सुस्तताले अन्नपूर्ण होटलमा भइरहेको जालसाजी प्रकरण मौलाएको छ। राजस्व अनुसन्धान विभागमा गत पुस 24 गते होटल डेला अन्नपूर्णमा भएको आर्थिक अनियमितताका सम्बन्धमा छानबिन गरी पाऊँ भनी एउटा उजुरी दर्ता भएको थियो। आज उजुरी दर्ता भएको करिब 2 महिना समय पुरा भइसकेको छ। चरम वैदेशिक मुद्राको अपचलन, राष्ट्रिय सम्पत्तिको अपचलन लगायतका विषयहरूका सम्बन्धमा आवश्यक छानबिन गरी पाऊँ भनेको उक्त उजुरीमा राजस्व अनुसन्धान विभागले उजुरी परेको 4 दिनपछि छापा त हान्यो, तर त्यस सम्बन्धमा आवश्यक अनुसन्धान अघि बढिरहेको मात्रै भनेर राजस्व अनुसन्धान विभागले हामीलाई जानकारी दिएको छ।
हामीले अन्नपूर्ण होटलले राजस्व चुहावट गरेको छ भन्ने विषयमा विभागमा उजुरी प्राप्त भयो। त्यही उजुरीको आधारमा लगभग एक महिना अगाडि गएर त्यहाँ गएर केही कागजातहरू नियन्त्रणमा लिएर अनुसन्धान कार्य अगाडि बढिरहेको छ। अरू अहिले अनुसन्धान कार्य अगाडि भइरहेको हुनाले त्यसको फाइन्डिङ्स के छ भन्ने विषयमा अझ कुनै निर्गुलमा पुग्न सकेकै छैन, किनभने त्यहाँ अनुसन्धान अधिकारी अधिकृत तोकिनु भएको छ, टिमले काम गरिरहेको छ र अहिलेसम्म कुनै निचोडमा पुग्न सक्ने अवस्था छैन।
2 महिनाको यो घटनाक्रमका बीचमा होटल डेला अन्नपूर्णका ठगी प्रकरणका जो छन् अथवा विदेशी मुद्रा अपचलन र राष्ट्रिय सम्पत्तिको अपचलनका पात्र भनिएका कपिल राणा यति बेला बेलायतमा बसिरहेका छन्। त्यसैगरी अन्य पात्रहरू पनि क्रमिक रूपमा विदेशतर्फ पलायन हुने क्रम बढ्दो छ। अर्बौं रुपैयाँ ठगी गरेर भाग्ने क्रम चलिरहँदा पनि राजस्व अनुसन्धान विभागको अनुसन्धान प्रक्रिया पछुवाको गतिमा अघि बढिरहेको छ। होटल अन्नपूर्णभित्र जुन किसिमको एउटा राष्ट्रिय सम्पत्ति र विदेशी मुद्राको अपचलन भयो, त्यस सम्बन्धमा जहाँ जहाँ आवश्यक अनुसन्धानका लागि निवेदनहरू दर्ता भए, घटनाक्रम जसरी अघि बढ्दै गएर एउटा राष्ट्रिय सम्पत्ति हडप्ने जुन किसिमको प्रपञ्च रचियो त्यस सम्बन्धमा नियामक निकायहरूले अहिलेसम्म मौनता देखाइरहेको अवस्था देखिएको छ। यसरी अनुसन्धानमा भएको ढिलासुस्तीले गर्दाखेरि होटल डेला अन्नपूर्णका जो आर्थिक अनियमिततामा संलग्न पात्रहरू छन् उनीहरू यति बेला विदेशतर्फ पलायन भइरहेका छन्, अझ भनौँ उनीहरू फरार भइरहेका छन् भन्न पनि कुनै अत्युक्ति नहोला। यस्तो अवस्थामा राजस्व अनुसन्धान विभाग लगायतका निकायहरूले जुन किसिमले आफ्नो अनुसन्धानमा ढिलासुस्ती देखाइरहेका छन् त्यसले गर्दाखेरि होटल डेला अन्नपूर्णभित्र भइरहेको सङ्गठित रूपमा भइरहेको चरम आर्थिक अनियमिततालाई यहाँबाट पनि कतै मलजल अथवा सहयोग भइरहेको छ कि भन्ने प्रश्न चिन्ह खडा भइरहेको छ। यसरी नियामक निकायहरूले नै निकम्मा शैलीमा काम गरिदिएपछि आम सर्वसाधारणका बीचमा नियामक निकायप्रतिको भरोसा पनि गुम्दै गइरहेको देखिन्छ। यता अनुसन्धानको माग गर्दै निवेदन परेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धान पनि यति सुस्त भयो कि मानौ यसका लागि उसँग कुनै संयन्त्र नै छैन। आर्थिक अनियमितता होस् वा कुनै पनि अपराध, त्यस किसिमको घटना घटाउनका लागि 2 महिनाको समय धेरै लामो समय मानिन्छ दर्शकवृन्द। हो, यहाँ त्यस्तै भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा आजभन्दा करिब 2 महिना अघि होटल डेला अन्नपूर्णमा भएको आर्थिक अनियमितताको छानबिन गरी पाऊँ भनी एउटा निवेदन दर्ता भएको थियो। दर्ता नम्बर 310, दर्ता भएको मिति 2071 साल पुस 24 गते। कसरी हुँदैछ अनुसन्धान अनि के गर्दैछ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग? दरबार मार्गमा रहेको होटल डेला अन्नपूर्णभित्र चरम मात्रामा भइरहेको मनी लन्ड्रिङको अनियमितताको छानबिन गर्नका लागि भन्दै त्यस दिन परेको उजुरीको अहिलेसम्म टुङ्गो लाग्न सकेको छैन। 2 महिना समयसम्म कुनै पनि अनुसन्धानले पूर्णता नपाउँदाखेरि होटल डेला अन्नपूर्णभित्र चलेको चरम मनी लन्ड्रिङका मा सहभागी पात्रहरू जो हुन् उनीहरू अहिले फरार हुने अवस्था देखिसकेको छ। यसरी अनुसन्धानमा भएको ढिलासुस्तीका कारण होटल डेला अन्नपूर्णभित्र जुन किसिमको एउटा रवैया हाबी भएको थियो त्यसमा संलग्न पात्रहरूले आफ्नो इच्छा पुरा गरिसकेको अवस्था छ भने अनुसन्धान अहिलेसम्म सुस्त गतिमा अघि बढिरहेको छ। यसरी ढिलो सुस्तीमा भइरहेको अनुसन्धानले होटल डेला अन्नपूर्णभित्र भएको अनियमिततालाई झनै मलजल गर्ने काम गरेको अनुभव हुन्छ। एबी न्युज टेलिभिजनसँगको बारम्बारको अनौपचारिक कुराकानीमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग होटल अन्नपूर्णमा भएको अनियमितताका सम्बन्धमा अनुसन्धान भइरहेको मात्र बताउँछ। यसरी एउटा नियामक निकायले कुनै पनि उजुरी अथवा अनियमितताका सम्बन्धमा अनुसन्धान र अनुगमन गर्नमा भइरहेको ढिलासुस्तीले होटल डेला अन्नपूर्णभित्र भइरहेको आर्थिक अनियमितताको पराकाष्ठलाई कतै सहयोग वा मद्दत त गरिरहेको छैन भन्ने आशंका पनि उत्तिकै देखिएको छ। मुद्रा व्यवस्थापनको मुख्य जिम्मेवारीमा रहेको वित्तीय क्षेत्रको नियामक निकाय नेपाल राष्ट्र बैंक यो प्रकरणमा मौनता साधिरहेको छ। यो अवस्थालाई हेर्दा होटल अन्नपूर्णभित्र भइरहेको ठगी प्रकरण र हाम्रो राष्ट्र ब्याङ्कले गर्ने अनुसन्धान, यो दुईटा बीचको संयन्त्रमा अन्नपूर्ण होटल ठगी प्रकरणको संयन्त्र अझै मजबुत हो कि भन्ने खालको अवस्था देखा परेको छ। राष्ट्र ब्याङ्क भनिरहेको छ अन्नपूर्ण होटलभित्र भएको ठगीका सम्बन्धमा परेको उजुरीका सम्बन्धमा आवश्यक छानबिन र कारवाही भइरहेको छ, तर 2 महिना बितिसक्दा समेत त्यसका सम्बन्धमा अहिलेसम्म कुनै ठोस निर्णय निस्किन सकिरहेको छैन।
नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कारवाही अगाडि बढाइराखेको छ। खास गरी के छ भने अहिलेको त्यो जुन उजुरी यहाँले उद्धृत गर्नुभयो, त्यो उजुरी परेको चाहिँ यो विदेशी विनिमयको अपचलन भएको भन्ने लाइनको उजुरी हो। अब नेपाल राष्ट्र ब्याङ्कले त्यो कारवाही कसरी गरिरहेको छ त भन्दा पहिला त्यो उजुरी गरिए अनुसारको यो रकम चाहिँ अपचलन भएको हो कि होइन त्यो चाहिँ छानबिन गर्दैछ। यदि त्यो छानबिन गर्दाखेरि अपचलन भएकै हो भन्ने पत्ता लाग्यो भने नियमअनुसारको चाहिँ सजाय हुन्छ, जरिमाना हुन्छ। त्यसमा चाहिँ राजस्व अनुसन्धान विभागले पनि आफ्नो पनि पाटोबाट पनि हेरिरहेको अवस्था छ। त्यसकारण चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको राजस्व अनुसन्धान विभाग अर्थ मन्त्रालय अन्तर्गतको त्यो विभागसँग पनि समन्वय गरेर कारवाहीको प्रक्रिया अगाडि बढाइरहेको छ। ठाडो कारवाही जस्तो हुन सक्दैन यस्तो केसहरूमा। अनि अब विदेशी मुद्रा विदेशका निकायहरूसँग सम्बन्धित हुने हो भने अझ टाइम पनि लाग्ने नै भयो। त्यसकारण चाहिँ अब यसमा जटिलता भएको कारणले ढिलो भएको भन्नुभन्दा पनि अब कैयौँ कुराहरू प्रोसेस पुऱ्याउनु पर्ने, इन्क्वायरी गर्नुपर्ने भएकोले यो चाहिँ एउटा नर्मल टाइमै लागेको हो जस्तो लाग्छ। अन्य कारणले यो चाहिँ ढिलाइ भयो जस्तो हामीलाई लाग्दैन।
केन्द्रीय ब्याङ्क जोसँग विदेशी मुद्राको कारोबार, त्यसको व्यवस्थापन र नियमनको सम्पूर्ण जिम्मेवारी भनौँ अझ अधिकार निहित रहेको छ। होटल अन्नपूर्णभित्र भइरहेको चरम विदेशी मुद्रा अपचलनका सम्बन्धमा यस ब्याङ्कमा आवश्यक अनुसन्धान गरी पाऊँ र कारबाही गरी पाऊँ भनी निवेदन परेको 2 महिना बित्न लाग्दा समेत ब्याङ्कले यति सुस्त गतिमा अनुसन्धान प्रक्रियालाई अघि बढाइरहेको छ कि जसले गर्दा केन्द्रीय ब्याङ्कको अनुसन्धान प्रक्रियामाथि नै प्रश्न चिन्ह खडा भएको छ। देशको सम्पत्ति निजी बनाउने प्रपञ्च मात्र नभएर विदेशी मुद्राको अवैध कारोबार र अपचलन, कर छलिप, बैंक कर्जा दुरुपयोग र सम्पत्ति शुद्धिकरण जस्ता कालो धन्दामा वर्षौंदेखि एउटा कथित कुलीन समूह सक्रिय रहँदा पनि नियामक निकाय यसप्रति मौन रहनुको अर्थ थप रहस्यमय बनेको छ। हाम्रो प्रश्न यति मात्र हो, सामान्य नागरिकले गरेको मुद्रा अपचलन र त्यही मुद्राको आडमा ठुलो पदमा पुगेका अथवा ठुलो हैसियत बनाएकाहरूले गरिरहेको मुद्राको अपचलनमा फरक के? यदि फरक छैन भने दर्शकवृन्द, समान किसिमको कारवाही हुनुपर्छ। उजुरी परेको छ कुनैमा भनेदेखि त्यसको समान किसिमले अनुसन्धान हुनुपर्छ। होइन भने जसरी होटल डेला अन्नपूर्णका मतियारहरू चरम विदेशी मुद्रा अपचलनमा सहभागी भएर अहिले सरकारलाई समेत राजस्व असुलीमा एउटा ठगी गर्ने अवस्थामा पुगिरहेका छन्, यसको छानबिन हुनु जरुरी छ।
होटल डेला अन्नपूर्णका व्यवस्थापन विरुद्ध लागेका आरोप र सरकारी सम्पत्ति हडप्ने राणा समूहको जालसाजी विरुद्ध नियामक निकायको भूमिका कर्मकाण्डी मात्रै हुँदा पूर्व राजपरिवारको सम्पत्ति खोजबिन तथा व्यवस्थापनको जिम्मा पाएको नेपाल ट्रस्ट स्वामित्व फर्काउने लडाईँमा अहिले एक्लो भएको छ। लिखित उजुरी परेको र प्रकरण पर्दाफास भएको महिनौ बितिसक्दा समेत केवल अनुसन्धान भइरहेको भन्ने गैर जिम्मेवार जवाफ मात्र दिइरहेका छन् सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, नेपाल राष्ट्र बैंक, राजस्व अनुसन्धान विभाग लगायत सरकारी निकायहरू। यसले शङ्का उब्जाएको छ, कतै गणतान्त्रिक सरकारका नियामक निकाय प्रभावमा परिएका त होइनन्, नत्र यी निकायले जवाब दिनुपर्छ अनुसन्धान तथा कारबाही ढिला किन हुँदैछ? हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।